क्यान्सर भन्ने बित्तिकै मान्छे आत्तिन्छ, डराउँछ। तपाईँलाई कस्तो भयो?
क्यान्सर भनेर आत्तिनु पर्दैन। दबाई औषधि आफूले राम्रो प्रयासमा बस्नुपर्छ। दबाई औषधि डक्टरले गर्ने हो, हामीले गर्ने होइन। औषधि भनेको अब डक्टरले कस्तो कति स्टेपमा पुगेछ त्यही अनुसारले औषधि गर्ने हो। अब हामी यहाँ घरमा डक्टर भएर हुँदैन, हामी यहाँ केही कुरा गरेर हुँदैन। फलानीलाई लु क्यान्सर भयो अरे बाँच्दैन मर्छ भन्छ अरे यो गाउँकोले होइन। तर त्यो होइन, आफूले परहेजमा बस्नु सक्यो। जाँड रक्सी चुरोट रम बियरमा लम्फट भइयो भने चाहिँ अब त्यसको काम छैन होइन। म परहेजमा बस्छु, भरिसके सिस्नो ढेँडो खानु पर्दो रहेछ।
हजुर।
अनि सिस्नो ढेँडो अनि कोदोको पिठोको खोले, सिस्नोको उयो के अरे कोदोको पिठोको ढेँडो अनि यस्तैहरू खानु पर्दो रहेछ। माछा खानु हुँदैन रहेछ, खर्सी खानु हुँदैन रहेछ, कालो दाल खानु हुँदैन रहेछ, सित्रा सिकुटी यस्तोहरू खानु हुँदैन रहेछ हामीले होइन। यस्तो नखाने कुरा त म पहिल्यैदेखि नै के खान्थेँ र, म केही त खान्थिनँ।
तपाईँ केही खानुहुन्थेन र पनि अनि कसरी चाहिँ तपाईँको विचारमा कसरी क्यान्सर भयो जस्तो लाग्छ?
कसरी भयो त्यो के थाहा भएन, के थाहा।
केही थाहा भएन? के कारणले भयो थाहा भएन।
म लडेर ठोकाएको पनि होइन, म खाएर मेरो यस्तो शरीर भएको पनि होइन। खोइ अब यस्तै हिँडिन्थ्यो राम्रै ठिङठिङ, खेताला गइन्थ्यो, मल बोकिन्थ्यो, दाउरा बोकिन्थ्यो, बारी खनिन्थ्यो, धान रोप्नु कुदिन्थ्यो, कोदो रोप्नु कुदिन्थ्यो, खोइ केही थाहा छैन है। तर एकैचोटि अब छातीमा चिरिक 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 कमिला चिलेको कि सिस्नो चिलेको जस्तो गर्थ्यो, के हो के हो।
एकैचोटि क्यान्सर भयो।